नमस्कार सम्माननीय भक्त सज्जनहरू, सर्वप्रथम यहाँहरूलाई स्वागत गर्न चाहन्छु म बिजुल परियार धर्म ग्रन्थ युट्युब च्यानलमा। भक्त सज्जनवृन्द, आजको यो बसाइमा मैले तपाईहरुमाझ सर्वजन वशीकरण मन्त्र लिएर आएको छु। यानि कि सबैजनालाई वशीकरण कसरी गर्ने, तपाई हामीलाई जसले देख्छ त्यो मान्छे हामीसँग वशीभूत कसरी हुन्छ है, त्यस कारणले आज यो विषयमा मैले तपाईहरुमाझ जानकारी गराउन गएको छु। भक्त सज्जनवृन्दहरू, सर्वजन वशीकरण मन्त्र कस्तो मन्त्र हो, यसले कसरी वशीकरण गर्ने त, यसलाई सबभन्दा पहिला हामीले कसरी सिद्ध गर्नुपर्छ है, त्यो कुरा म तपाईहरुलाई पहिला बताउने छु र बीचमा तपाईहरुलाई मन्त्र दिनेछु। मन्त्र दिइसके पछाडि त्यो मन्त्रलाई कसरी प्रयोग गर्ने त्यो पनि मैले तपाईहरुमाझ सम्प्रेषण गर्नेछु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गर्न भने नबिर्सनुहोला। यदि तपाईहरु मेरो यो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, नजिक रहेको बेल आइकनलाई प्रेस गरी अलमा थिच्नुहोला, किनभने मैले तपाईहरुमाझ ल्याउने गरेको व्यावहारिकमूलक भिडियोहरू तपाईहरुको युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउनेछ र त्यहाँ गएर हजुरहरूले त्यो भिडियो हेरेर ज्ञान अर्जन गर्न सक्नुहुनेछ। कतिपय भक्त सज्जनबिनहरूले हेरिसक्नु भएको छ मैले बनाएका भिडियोहरू र प्रयोग पनि गरिसक्नु भएको छ, धेरैको नतिजा आइसकेको छ। धेरैले मैले बनाएका यो मन्त्र भिडियोहरू सफल भएको कुरा मलाई जाहेर गरिसक्नु भएको छ। धेरै कुराहरू मैले तपाईँहरूमाझ प्रस्तुत गरिसकेको छु। त्यसो त आजको यो विषयमा मैले जुन तपाईँहरूमाझ सर्वजन वशीकरण मन्त्रको बारेमा बताउन गएको छु, यो मन्त्रलाई अब हामीले कसरी सिद्ध गर्ने है, सबभन्दा पहिला हामीले यसको साधना विधि के छ, साधना भने नै यो मन्त्रलाई सिद्ध गर्ने हो है, तपाईँहरूले यसरी बुझिदिनु होला। यसको साधना विधि के छ भने शुभ मुहूर्तमा तपाईँले धूप दीप नैवेद्य राखेर पहिले श्री रामचन्द्र भगवानको तपाईँले चाहिँ ध्यान गर्नुहोला, धूप दीप नैवेद्य राख्नुहोला। रामचन्द्र भगवान अथवा श्रीरामको तस्बिर छ, मूर्ति छ भने त्यसलाई अगाडि राख्नुहोला। यदि छैन भने तपाईँले गुगलमा खोजेर मोबाइलको वालमा राखेर है, त्यो फोटो रामचन्द्र भगवानको फोटो मोबाइलको वालमा राखेर धूप दीप नैवेद्य त्यही फोटोमा चढाएर त्यो मन्त्रलाई तपाईँले सिद्ध गर्नुहोला। सिद्ध कसरी गर्ने त? जब त्यो सामग्री मैले बताएँ, धूप दीप नैवेद्य शुभ मुहूर्तमा यसलाई तपाईँले उत्तर अथवा पूर्व फर्किएर उनीको कम्बल अथवा उनीको आसनमा बसेर आफ्नो पूजा कोठा छ भने पूजा कोठामा बस्नुहोला, छैन भने पवित्र स्थानमा बसेर मन्त्रलाई सिद्ध गर्नुहोला। तर यसलाई कसरी गर्ने भन्दा तपाईँले यो प्रक्रिया भने 21 दिनसम्म दैनिक 121 पटक मन्त्र जाप गर्नुहोला, यानि कि रुद्राक्षको मालामा यो मन्त्रलाई जाप गर्नुहोला। यो असाध्यै शक्तिशाली शाबर मन्त्र मैले तपाईँहरूमाझ बताउन गएको छु। 121 पटक तपाईँले दैनिक रूपमा 21 दिनसम्म यो मन्त्रको जाप गर्नुभयो भने मन्त्र सिद्ध हुनेछ। अब तपाईँहरूलाई कौतूहल त लाग्न सक्छ, त्यसो त अब यो मन्त्र कस्तो छ भनेर तपाईँहरूलाई कौतूहल त लाग्न सक्छ। मन्त्र भने यस प्रकार रहेका छन्। भक्त सज्जनवृन्द, पक्कै पनि यहाँहरूले मन्त्र देखिसक्नु भएको छ। तपाईँलाई मैले अघि बताएअनुसारले तपाईँहरूले यो मन्त्रलाई सिद्ध गर्नुहोला, साधना विधि गरेर सिद्ध गर्नुहोला। 21 दिनसम्म तपाईँले यसलाई असाध्यै रूपमा परहेजमा रहेर मांस मदिरा सेवन नगर्नुहोला, चुरोट सुर्ती बिडी खैनी तमाखु नखानुहोला, ब्रह्मचारी पालना गर्नुहोला। 21 दिनसम्म नित्य बिहानीको समयमा यसलाई जाप गर्नुहोला। शुभ मुहूर्तबाट सुरु गरेर जाप गर्न सुरु गर्नुहोला है। विशेष गरी तपाईँले यसरी जाप गर्नुभयो र मन्त्र सिद्ध गर्नुभयो। अब यसलाई प्रयोग कसरी गर्ने त? यसको लागि तपाईँले तपाईँको गाउँ घरभन्दा केही पर अथवा कुनै एउटा खुल्ला चौर हुनु पर्यो। त्यो चौरमा गएर तपाईँले एक चिम्टी जति माटो लिएर आउनु पर्यो है। गाउँबाट बाहिर है, चौहरामा, गाउँभित्रैको चौरमा पनि भयो अथवा गाउँभन्दा बाहिर कुनै त्यस्तो ठुलो चौर छ भने त्यो चौरमा गएर तपाईँले एक चिम्टी माटो लिएर आउनुहोला। त्यो चौरमा माटो खनेर है, धुलो माटो लिएर आउनुहोला। एक चिम्टी भइपुग्छ। त्यो माटो ल्याइसके पछाडि तपाईँले यो मन्त्रले त्यो माटो अथवा धुलोमा 7 पटक अभिमन्त्रित गर्नुहोला।
तपाईँ यो कुरालाई चाहिँ विचार गर्नुहोला है। फुक्नुहोला भन्नुभयो भने एकचोटि मन्त्र भन्नुहोला, तीनचोटि गरेर फुक्नुहोला। अभिमन्त्रित भन्यो भने एकचोटि मन्त्र भन्नुहोला, एकचोटि मात्र गर्नुहोला, लामो सास तानेर, लामो फुक मार्नुहोला, लामो सास तानेर। अभिमन्त्रित भनेको बेग्लै कुरो हो र फुक्नु भनेको बेग्लै कुरो हो। फुक्नु भन्यो भने हामीले एक पटक मन्त्र भन्ने तीन पटक गऱ्यौँ भने त्यो फुक्ने भनिन्छ भने अभिमन्त्रित भनेको एक पटक मन्त्र भन्ने एक पटक मात्र फुक्ने है, एक पटक मन्त्र भन्ने यसरी गरेर फुक्ने, यो चाहिँ अभिमन्त्रित गरिएको हुन्छ। त्यो धुलोलाई तपाईँले हातमा लिएर 7 पटक अभिमन्त्रित गर्नुहोला र त्यो धुलो तपाईँले जसरी मैले यहाँ टिका लगाएको छु त्यो अनुसारले तपाईँले बिन्दु लगाए जस्तो यहाँ यसरी लगाइदिनु होला आफ्नो निधारमा। त्यसपछि तपाईँले त्यो टिका लगाइसक्नु भए पछाडि तपाईँलाई जसले देख्छ, जसले भेट्छ, तपाईँलाई भेट्छ देख्छ, गाउँघरमा बाटाघाटामा जसले तपाईँलाई भेट्छ देख्छ, ती व्यक्ति तपाईँहरूसँग नजिक हुन्छन्, तपाईँसँग नजिक बन्छन्, तपाईँले भनेको मान्छन्, तपाईँको अन्डरमा रहन्छन् है। यो भयो वशीभूत कसरी गर्ने। सर्वजन वशीकरण मन्त्र यो रहेको छ। तपाईँले मन्त्र पनि देख्नुभयो, यसको प्रयोग विधि पनि मैले बताएँ, सिद्ध गर्ने विधि पनि बताएँ। भक्त सज्जनवृन्द, यो भिडियो यहाँहरूलाई कस्तो लाग्छ? मलाई लाग्छ यो भिडियो जुन मैले भनेको कुराहरू, मैले ल्याएको कुराहरू, यो कुराहरू, यो सर्वजन वशीकरण मन्त्रहरू पक्कै पनि यहाँलाई लाभप्रद साबित हुनेछ भन्ने मैले सोचेको छु। यो भिडियो यहाँहरूलाई कस्तो लाग्छ कृपया आफ्नो भनाइ कमेन्ट बक्समा लेख्न भने नबिर्सनुहोला र भिडियोलाई लाइक गरेर, कमेन्ट गरेर सेयर गर्नुहोला। सेयर गरेर आफ्नो साथीहरूमाझ पुर्याइदिनु होला भन्दै आजको यो बसाइबाट यहाँहरूमाझ ओझेल पर्न चाहन्छु। बिदा दिनुहोस्। हस्त धन्यवाद। नमस्कार।